यहाँ चाहिँ हाम्रो
नमस्ते नमस्ते,
नमस्कार सर,
नमस्ते।
मेरो नाम चाहिँ नेहा सेट्टी।
मेरो नाम आफ्ताब आलम,
स्मृति श्रेष्ठ।
म चाहिँ पश्चिमेली हो, सुदूरपश्चिमबाट, कैलाली।
सुदूरपश्चिम कता, कुन जिल्लामा पर्यो?
मेरो घर चाहिँ गौरौतहट।
मेरो घर भक्तपुर।
आज चाहिँ जनकपुर टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ।
यस,
जनकपुर बोल्ट्सलाई।
आज चाहिँ जनकपुर बोल्ट्सलाई नै सपोर्ट हुन्छ। Asif Sheikh favourite player.
Asif Sheikh है, Favourite player. अनि सुदूरपश्चिम रोयलको चाहिँ
हजुर, हाम्रो दिपेन्द्र ऐरी टाइगर।
फेभरेट भन्ने चाहिँ छैन मेरो। पहिला चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ फेभरेट, दिपेन्द्र ऐरी थियो।
हजुर दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ।
यो पालि मात्र मैले सपोर्ट गरेँ हो जनकपुरलाई।
सबभन्दा पनि त यो फ्लड लाइट जुन छ त्यो हाम्रै कम्पनीले प्रोभाइड गरेको छ।
हजुर
यहाँको जुन ग्रिप्स यामा जेनेरेटर छ त्यो हाम्रै कम्पनीले प्रोभाइड गरेको छ।
हजुर हजुर
र हिजो राति हामी 2 बजेसम्म यहाँ चाहिँ लाइट टेस्टिङ भइरहेको थियो लगातार।
हजुर हजुर
सो अल थिङ is सब राम्रो छ र फ्लड लाइटमा फर्स्टचोटि नेपालमा हुँदैछ, यो हाम्रो लागि पनि गर्वको कुरा हो। किनकि हामी चाहिँ अरू अरूको म्याचहरू चाहिँ जसरी यहाँ नेपालले त आइपिएल हेर्छ बढी, सो फ्लड लाइटमा हेर्दै थियो, छुट्टै उत्साह हुन्छ। र यसपालि अब हामी चाहिँ हेर्न गइरहेछौँ र हाम्रो नेपाल चाहिँ खेल्न गइरहेछ फ्लड लाइट्सको बेलामा। सो यो एउटा मतलब मजाको एक्सपिरियन्स हुनेवाला छ यो।
म चाहिँ लाइक योचोटि चाहिँ एकदमै राम्रो गर्नुभयो, अघिल्लोचोटिभन्दा एकदम इम्प्रुभ भएको छ हाम्रो स्टेडियमहरू।
हजुर।
अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सरकारलाई पनि एकदम thank you so much. Like विश्वभरि चाहिँ चिनिने भयो नि त हाम्रो एनपिएल लिग, अनि विश्वभरि नै नेपाली नै हामी चिनिने भयो नि त एनपिएलको कारणले चाहिँ यो भन्न चाहन्छु कि thank you so much हाम्रो गभर्मेन्टलाई नि, जो हाम्रो क्रिकेट अथोरिटी छ सबलाई thank you so much. आजको म्याच चाहिँ एकदम रमाइलो हुनेछ।
ओ my God, उहाँ त आइडल हुनुहुन्छ कि यदि उहाँ नभएको भए I think हामी चाहिँ यहाँसम्म पुग्न सकेनथ्यौँ, किनकि उहाँ चाहिँ मेहनतले दिनरात मेहनत गर्नुहुन्छ। लास्ट इयर पनि हामी हेरेँ कि जब आइपिएल सकिरहेको थियो, फाइनल भयो, उहाँ ब्याक साइड भएर उहाँको आँखाबाट आँसु झरेको I think सबै नेपालीले हेरेको होला। र त्यही भएर उहाँको माया र हाम्रो पुरा जनताको मायाले गर्दा र उहाँको मेहनतले गर्दा क्यानमा आज चाहिँ यो फ्लड लाइट सफल पर्न भएको छ। आज
पारस खड्कालाई चाहिँ यो भन्न चाहन्छु, उहाँले धेरै नै सपोर्ट गर्नुभएको छ। लाइक मान्छेले धेरै नै ट्रोल गरेर हुन्छ उहाँलाई, तर उहाँले चाहिँ क्रिकेटमा चाहिँ लाइक लास्ट टाइमसम्म नि सपोर्ट गर्नुभएको छ। Like thank you so much for that help.
Happy birthday छ। हामीले चाहिँ पोस्ट पनि गरेको थियौँ अनिल सरलाई, मैले जनकपुर बोल्ट्सको पेजमा पनि मैले उहाँलाई पोस्ट पनि गरेको थिएँ र मैले आफ्नो सङ डेडिकेट पनि गरेको थिएँ उहाँलाई।
पनि अनि आशिष शेखलाई चाहिँ इफ भेट्नुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ धेरै चाहिँ के भन्न चाहन्न, तर यति चाहिँ भन्न चाहन्छु, फर्स्ट चाहिँ नआउनु प्लिज, सुदूरपश्चिमलाई हुन दिने हो योचोटि, त सेकेन्ड चाहिँ हुनु के, फाइनल्समा चाहिँ जानु।
सेकेन्ड चाहिँ हुनु है हुँदैन।
अभियसली हामी चाहिँ डिफेन्डिङ च्याम्पियन हो। लास्ट वर्ष पनि हामी चाहिँ कन्टिन्यू जितेको थिएँ र टाइटल पनि लगाएको थियो र यसपालि पनि हामी टाइटल लग्छौँ, किनकि पिछलो लास्ट इयरदेखि यो वर्ष चाहिँ फ्यानहरू चाहिँ धेरै छ र उहाँको माया सपोर्टले गर्दा यसपालि पनि मिथिला जनकपुरमा फेरि कप आउनेछ, यो मेरो ग्यारेन्टी हो।
हजुर हजुर। दिपेन्द्र सिंह ऐरीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दिपेन्द्र सिंह ऐरीलाई टाइगरलाई चाहिँ म यो भन्न चाहन्छु कि योचोटि जसरी नै ट्रफी चाहिँ सुदूरपश्चिममै आउन पर्यो, सुदूरपश्चिममा कहीँ जान भने योचोटि चाहिँ सुदूरपश्चिमले नै जित्न पर्छ।
अरे है, यो टिकटको विषयमा पनि धेरै विवाद आएको थियो होइन?
हजुर हजुर,
विवादको बावजुद पनि अहिले क्यानले चाहिँ यो पनि गेम सञ्चालन गरि नै रहेको छ होइन सर?
यस,
अनि यसमा चाहिँ के भन्न चाहनुहुन्छ? टिकटमा धेरै स्टुडेन्टलाई छुट हुनुपर्ने के हुनुपर्ने भन्ने पनि आइरहेको थियो नि।
एक्चुली यो फर्स्ट टाइम हाम्रो एक्सपिरियन्स हो टिकट राखेर, किनकि लास्ट इयर टिकट पनि थियो, 100 रुपिसको टिकट थियो, मान्छेहरू चाहिँ रुख रुखमा चढेर पनि सपोर्ट गरेको थियो। त्यस कारणले गर्दा धेरै कुराहरू चाहिँ राम्रो पनि भयो, धेरै कुराहरू चाहिँ हल्का नराम्रो पनि भयो। त्यही भएर I think त्यो व्यवस्थापनले गर्दा र फर्स्टचोटि फ्लड लाइट छ, सिटहरू छ, सो खर्च पनि धेरै भएको छ। सो यसपालि चाहिँ यो लिमिटेड 500 1000 I think मलाई लाग्छ कि ठुलो कुरा छैन, तर यसपालि यो सक्सेस भयो भने मलाई लाग्छ विगतको वर्षमा स्टुडेन्टहरूलाई अभियसली नै छुट दिनु छ, 200 250 स्टुडेन्टको लागि एकदम इनफ छ।
तपाईँ जनकपुर टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, केही छ जनकपुर टिमलाई भन्नुपर्ने?
यस स्योर। जनकपुर बोल्ट्सको लागि पनि मैले एउटा गाना लेखेको छु जुन मेरो युट्युब च्यानल अफ्ताब अली भाइन्समा अपलोडेड छ, तपाईँहरू हेरिदिनु, धेरै मिठो गाना छ।
ल सर सुनौँ न त हजुरको मिठो गाना।
Sure sure. So म यो जनकपुर बोल्ट्सको लागि 4 लाइन गाउँछु किनकि अहिले म्युजिकमा छ। सो जनकपुर से निकलल बा थंडर जैसे साउंड, स्टेडियम में लोग बोले ई बोल्ट्स के ग्राउंड, धनुषा के लइका दिल से खेले गेम, अपोजिशन के टीम सब लगता सेम, सिरा से सप्तरी तक आवाज गूंजेला, बोल्ट्स बोल्ट्स चिल्लाई सब ग्राउंड पूजेला, बारा का जुनून और रौतहट का फ्लो, सब एक साथ बोलो अब ट्रॉफी हमको दो, हम सब मधेश के एक ड्रीम लेके आए, जनकपुर बोल्ट्स आसमां छू जाए, सब डिस्ट्रिक्ट के फैंस एक सुर में गाए, सीजन 1 विनर बोल्ट्स बोलता है भाई। सो धेरै इनर्जेटिक साउन्ड छ। तपाईँ युट्युब च्यानल्स अफ्ताब अली भाइन्स, चाहे टिकटकमा होस् चाहे इन्स्टामा होस्, सर्च गर्नु, इन्जोय गर्नु र प्लिज सपोर्ट गर्नु। मात्र नेपाल क्रिकेट होइन, हाम्रो एनपिएल पनि एक दिन टप 1 हुनेछ कम्पिटेन्ट टु इन्डियन नेपाली के भन्छ इन्डियन प्रिमियर लिगसँग नेपाली प्रिमियर लिग कम्पिट गर्नेछ।
कुराकानीको लागि धन्यवाद।
Thank you so much.
Welcome.
हस्, धन्यवाद, thank you.